उहाँहरू अब एकैचोटि भोट हालेर यो ठाउँमा भोट हालेर जिताउँछौँ र यो ठाउँमा जिताइसकेपछि उहाँहरू फर्केर आउनु हुँदैन। एक ठाउँको बजेट अर्को ठाउँ, अर्को ठाउँको बजेट अर्को ठाउँ, शीर्षक चेन्ज गर्ने अनि यसरी षड्यन्त्र गरेर उहाँले विकास गर्नुभयो र अध्यक्षले।
वडा अध्यक्षले तपाईँहरूको लागि आएको बजेट चाहिँ शीर्षक फेरेर अरू ठाउँमा चाहिँ त्यसलाई सार्नुभयो।
बजेट हजुर। हजुर, उहाँले चाहिँ नि एकदम षड्यन्त्र गर्नुभयो र हाम्रो चाहिँ नि गाउँमा आएको विकास अर्को ठाउँमा शीर्षक चेन्ज गरेर उहाँले चाहिँ नि षड्यन्त्र गरेर उहाँले अन्तै फालिदिनु भयो।
यहाँको नाम के हो?
नमस्कार, मेरो चाहिँ नि नाम गोमान सिंह सिजाली हो।
हजुरको ठेगाना पनि भनिदिनु न।
मेरो ठेगाना बबई गाउँपालिका वार्ड नम्बर 1, मेरो घर पातीगारी हो सर।
पातीगारी भन्नाले गोङ्गटे एरिया पनि भन्छ है?
गङ्गटे एरिया पर्छ।
ए, अनि अहिले 2082को प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, थाहा छ होला नि यहाँलाई?
थाहा छ सर, थाहा छ।
अनि कसलाई भोट हाल्ने भन्ने इच्छा छ हजुरहरूको?
हाम्रो भोट हाल्ने कार्यक्रममा धनबहादुर मास्कीज्यूलाई भोट हाल्ने, तारा छाप चिन्ह छापमा भोट हालेर धनबहादुर मास्कीलाई जिताउने सोच छ हाम्रो।
किन मास्कीलाई भोट हाल्ने योजना बनाउनु भएको छ नि?
किनकि अब हाम्रो एक नम्बर अब वडामा उहाँले धेरै विकासहरू गर्नुभएको छ र बाटोघाटो पनि बनाउनु भएको छ। उहाँ एक नम्बरको 3 नम्बर क्षेत्रको, हामीलाई एक नम्बर अब 3 नम्बर क्षेत्रको बासिन्दा हुनुहुन्छ र उहाँ पश्चिम बेल्दोको उम्मेदवार हुनुहुन्छ र हामी एक नम्बरको लागि उहाँले यो ठाउँमा हेर्नुहुन्छ कि अझै पनि उहाँले गरेको बजेटहरू त थुप्रै छ र त्यही पनि अझै पनि गर्नुहुन्छ कि भनेर आशा लिएका छौँ। त्यस पछाडि अब अझै पनि अब बाटो अधुरो छ, पुल बनाउनु भएको छ, बनाउन त अब पुल पनि अधुरै छ, खोला नाला यस्तो छ। अब हरदम हाम्रो एक नम्बरमा विकास गर्नुहुन्छ कि भनेर यस ठाउँ हामीले तारा छापमा मतदान गरी धनबहादुर मास्कीज्यूलाई हामीले जसरी भए पनि एक नम्बर वार्ड बासिन्दाले जिताउने भनेर यो हाम्रो छलफल हाम्रो एक छौँ सर।
यहाँ अरू दलका उम्मेदवारहरू पनि आउनु भएको छ होला भोट माग्न। उहाँहरूले के कस्ता कुराहरू गर्नुभएको छ? उहाँहरूलाई चाहिँ किन भोट नदिने योजना बनाउनु भयो त?
अब अन्य दलको चाहिँ नि यहाँका प्रतिनिधिहरू आउनुभयो, तर उहाँहरू अब एकैचोटि भोट हालेर यो ठाउँमा भोट हालेर जिताउँछौँ र यो ठाउँमा जिताइसकेपछि उहाँहरू फर्केर आउनु हुँदैन।
अहिलेसम्म कुन कुन दलका उम्मेदवारहरू आउनुभयो तपाईँसँग यहाँ भोट माग्नको लागि?
आउने त अब एमाले पनि आउनुभएको छ, घनश्याम पाण्डे। र घनश्याम पाण्डे भनेको मैले अहिले नै सुने र एमाले भनेको त यो ठाउँमा अब 10 वर्ष उहाँले कार्यकालहरू एमालेको कार्यकालहरू 10 वर्ष बितिसक्यो। तर एमालेको अब कार्यकर्ता हो कि या त वार्ड सरकार हो कि या त चाहिँ एमाले सरकारै हो, तर उहाँले छाया क्षेत्र विकास गर्नुभयो, षड्यन्त्र विकास गर्नुभयो उहाँले। त्यही भएर हामीले अब
कस्तो षड्यन्त्र विकास भन्नाले कस्तो हो? कसैलाई काखा कसैलाई पाखा खालको कि कस्तो?
षड्यन्त्र भनेको सर अब यो उहाँहरू एमाले सरकारले अब एक ठाउँको बजेट अर्को ठाउँ, अर्को ठाउँको बजेट अर्को ठाउँ, शीर्षक चेन्ज गर्ने अनि यसरी षड्यन्त्र गरेर उहाँले विकास गर्नुभयो। तर हामी कोही कोही बासिन्दाहरूलाई रुवाउनु पनि छ, रुवाउनु भएको छ।
के गरेर रुवाउनु भएको छ हजुरहरूलाई?
अब उहाँहरूले के भन्नु भन्दाखेरि अब यस ठाउँमा विकास पक्कै हुन्छ, यो ठाउँमा चाहिँ नि यो अब किनभने चाहिँ यो जमिनमा यो चाहिँ नि सिँचाइ कुलो बचत पऱ्यो भने चाहिँ पक्कै पनि आउनेछ भन्ने कारण उहाँले गर्नुभयो।
त्यस पछाडि बजेट परिसकेपछि षड्यन्त्र गरेर शीर्षक चेन्ज गरेर उहाँले अन्तै फालिदिनु भयो, फ्रिज गरिदिनु भयो। हामी यसमा दुखी छौँ सर।
त्यो कसले गर्नुभयो? एमालेको?
एमालेको हाम्रो यहाँको वार्ड सरकारले गर्नुभयो।
वडा अध्यक्षले?
वार्ड अध्यक्षले।
वडा अध्यक्षले तपाईँहरूको लागि आएको बजेट चाहिँ शीर्षक फेरेर अरू ठाउँमा चाहिँ त्यसलाई सार्नुभयो।
बजेट हजुर। हजुर, उहाँले चाहिँ नि एकदम षड्यन्त्र गर्नुभयो र हाम्रो चाहिँ नि गाउँमा आएको विकास अर्को ठाउँमा शीर्षक चेन्ज गरेर उहाँले चाहिँ नि षड्यन्त्र गरेर उहाँले अन्तै फालिदिनु भयो।
अहिलेको यो चुनावबाट तपाईँले के आश गर्नुभएको छ त धनबहादुर मास्कीबाट, अथवा तपाईँहरूले भोट हाल्ने, अब कसलाई हाल्ने भन्नुभयो भोट?
अब हामीले धनबहादुर मास्कीज्यूलाई भोट हाल्ने हो, नेपाल कम्युनिस्ट पार्टी एकजुट हुने हो र आउँदो विकास गर्दाखेरि निर्विरोध निस्वार्थको भावले विकास होस् भन्ने म यो चाहन्छु सर।
तपाईँहरूको प्रमुख माग चाहिँ के छ धनबहादुर मास्कीबाट? उहाँ निर्वाचित भइसके पछाडि यो ठाउँको लागि चाहिँ प्रमुख रूपमा के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब उहाँले हामीलाई चाहिँ नि अब यो अहिले हामी अहिले यो अहिले बर्खा हिउँदोमा त तपाईँको यो ठाउँमा चाहिँ गाडी चलिरहन्छ र बर्खामा पनि दैनिक गाडी चलाउने बाटोघाटो बनाइदिनु पर्यो पहिला प्रथम उहाँले। र यो ठाउँमा विकास सिँचाइ पानी र हरेक कुरामा उहाँहरूले विकास गरिदिनु पर्यो भन्ने यति चाहना छ।
हस्, धन्यवाद। अरू केही थप भन्न मन लागेको कुरा छ तपाईँको मनमा?
त्यही हो, मेरो भनाइ के छ भनेपछि धनबहादुर मास्कीज्यूले जितेर जानुभयो भनेपछि उहाँले विकास हाल्नु पक्कै नै हाल्नुहुनेछ र हाल्नुभयो भनेपछि यो ठाउँमा निर्विरोध निस्वार्थ भावले यो ठाउँलाई बनाउने भन्ने मेरो यो चाहना छ।
हस्, धन्यवाद।
यो अहिले बर्खा हिउँदोमा त तपाईँको यो ठाउँमा चाहिँ गाडी चलिरहन्छ र बर्खामा पनि दैनिक गाडी चलाउने बाटोघाटो बनाइदिनु पर्यो पहिला प्रथम उहाँले। र यो ठाउँमा विकास सिँचाइ पानी र हरेक कुरामा उहाँहरूले विकास गरिदिनु पर्यो भन्ने यति चाहना छ।
हस्, धन्यवाद। अरू केही थप भन्न मन लागेको कुरा छ तपाईँको मनमा?
त्यही हो, मेरो भनाइ के छ भनेपछि धनबहादुर मास्कीज्यूले जितेर जानुभयो भनेपछि उहाँले विकास हाल्नु पक्कै नै हाल्नुहुनेछ र हाल्नुभयो भनेपछि यो ठाउँमा निर्विरोध निस्वार्थ भावले यो ठाउँलाई बनाउने भन्ने मेरो यो चाहना छ।
हस्, धन्यवाद।